आज म बिहानै उठेँ। अब बिहानै उठेँ अनि बुहारीलाई के पकाहा तरकारी भनेर सोधेको, मम्मी काउली र आलु पकाहा भनेर भने। हेर्नु, अब हिजो त्यत्रो खसीको मासुकोसँग पिकनिक खाइयो, मुखै बिग्रियो। त्यसै कारणले मलाई केसँग खाने होला भनेर यसो दिमागमा सोचेँ। ओहो, मैले त मासुको अचार पो बनाउँछु त नि भनेर बल्ल दिमागमा आयो। अनि म दिमाग आयो, अनि त्यहाँबाट त अनि मासु लिन गएँ। म कुमकुम फ्रेस हाउसमा मासु लिन गएँ। कलिलो पाडाको मासु काटेको रहेछ, रातो रातो मासु मागेँ। अनि मागेर आएँ, खुइँ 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 पर्दै आएँ। हेर्नु, आएर चट्ट मासु काटेँ र बुहारीलाई लसुन र अदुवा केलाएर राख है भनेर भनेकी थिएँ, त्यो पनि गएर राखेको रहेछ। अनि त्यहाँ त अब खाना खाने बेला हुन लाग्यो भनेर छिटो छिटो मासु काटेँ मैले। काटेर अनि त्यहाँबाट त नि गएँ, मासु पर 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 भुटेँ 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 चट्ट पारेर सुकेको खुर्सानी हालेँ, मेथी हालेँ, चट्ट पारेर भुटेँ मासु। अनि आफूलाई पिरो कति खानु मन लाग्छ त्यति पिरो हालेँ मासुमा, ट्याक्क मरमसाला हालेर चट्ट पारेर अचारसँग अचार तयार भयो। हेर बुहारी भात पस्की भने, यति मन रमायो त्यो अचार देखेर त। चट्ट एउटा अचारको चौटो चाखेको त अमिलो पिरो मिठो, आहा बुहारी चा र भात पस्की नानी भनेर भने।
लाग्ने।
त्यसैले अनि भात पस्की नानीले गएर गम त्यो अचार हाले थालमा। अनि चट्ट थालमा अचार हालेर अनि मिठो पाराले खाएँ। ओहो, अचार त सधैँमा त मैले बेच्थेँ मात्रै, तर आफूले खाँदा त बेसरी स्वादिलो हुने रहेछ।
आहा।